भने हामी आरुघाट यो खेल मैदानमा उपस्थित भइसकेका छौँ र भोलिदेखि चाहिँ कार्यक्रम सञ्चालन हुँदैछ। प्रथम आरुघाट भलिबल प्रतियोगिता। के सर यो यहाँबाट तलैसम्म छ नि सर?
यो चाहिँ पुरानो बजार हो सबै, यो सबै नेवारी बजारहरू होइन।
पुरानो हजुर।
अब यहाँ चाहिँ आँगन खाना महोत्सवको स्टल हुन्छ है।
ए स्टल हुँदैछ त्यहाँ, यहाँबाट यहाँसम्म देख्न सक्नुहुन्छ है।
चस्मा चाहिँ पारोलाई लाएर आउनुपर्ने रहेछ।
हेलो नमस्ते सम्पूर्णमा। अहिले हामी अब गोर्खाको यात्रामा छौँ र गोर्खाको यात्रामा चाहिँ यहाँ गोर्खाको आरुघाटमा चाहिँ भलिबल हुँदैछ, यहाँ जाँदैछौँ।
अरू
अहिले पनि हामी यहाँ फुर्के खोला
मल्ले हो।
यो मलेखुमा छौँ। खाना खाएर अब हिँड्ने तयारीमा छौँ, फेरि पनि भेट्नेछौँ है त।
ल त बस।
ल अब चाहिँ हामी जाँदैछौँ गोर्खा आरुघाटको यात्रामा। त्यहाँ पनि हामी भ्लग स्टार्ट गर्नेछौँ। के के हुनेछ हेर्न बाँकी छ। यहाँ गण्डकी बालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा राष्ट्रिय महिला भलिबल हुँदैछ। ल फेरि भेट्नेछौँ। आज चाहिँ आरुघाट प्रवेश गर्दैछौँ हामी, आरुघाट गोर्खा। हामी यहाँ आरुघाटको गोर्खाको यो मञ्चमा आइसकेका छौँ। खेल मैदानमा चाहिँ आउनुहोस्, के के भइरहेको छ हेर्नु हामी। यो खेल मैदान भयो, यहाँ देख्न सक्नुहुन्छ यहाँ खेल भइरहेको छ। हामी चाहिँ लाइभ प्रसारण त्यहाँबाट गर्छौँ। त्यहाँबाट भित्र छिर्ने होला, यहाँबाट छिर्दिनु
जाऊ अब तिमी जाऊ।
अहिले यसरी छिर्दा चाहिँ लाइभ प्रसारण गर्नेछौँ। तपाईँहरूले यहाँबाट लाइभ प्रसारण गरेको देख्नुहुनेछ। एकदमै यो ऊ होइन, फलाम होइन, बाँस रहेछ।
फलाम फलाम जस्तो छ नि त।
ठिक छ, एकदमै राम्रो रङ रोगन गरेर एकदमै राम्रो गराइदिनु भएको छ। यो साउन्ड सिस्टम भयो, यतातिर चाहिँ ग्राउन्ड हुनेछ, त्यहाँ देख्न सक्नुहुन्छ। सबै तयारी भइसकेको छ। भोलिदेखि चाहिँ यो स्टेज भयो, स्टेज पनि हेर्नु देख्न सक्नुहुन्छ। यहाँ यस्तो बनेको छ, एकदमै रमाइलो हुनेवाला छ। हेरेर भने हामी आरुघाट यो खेल मैदानमा उपस्थित भइसकेका छौँ र भोलिदेखि चाहिँ कार्यक्रम सञ्चालन हुँदैछ। प्रथम आरुघाट भलिबल प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रम र आँगन खाना महोत्सवको रूपमा यसलाई धेरै ठुलो बृहत रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिँदैछ र तपाईँहरूले पनि नमस्ते सुर्खेत मार्फत चाहिँ प्रत्यक्ष प्रसारण देख्नुहुनेछ र चाहिँ भोलिदेखि चाहिँ प्रत्यक्ष प्रसारणमा हामी जोडिनेछौँ र यहाँको माहौल के के भइरहेको छ अहिले हामी अवलोकन गरिरहेका छौँ र तपाईँहरूलाई हामी देखाइरहेका छौँ है त। यो यहाँ चाहिँ म्याच कल्ली चाहिँ त्यहाँ हुन्छ, 1000 रुपियाँ पाउने रहेछ है। ल
अलि टाढो गरिदिउँ तिमीलाई।
ओहो भएन भएन, राम्रो काम गरिरहेको छ पछि चरण। र यसपटक भने प्रथम आरुघाट भलिबल प्रतियोगिता हुँदैछ र आम खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहिँ संयोजकको तर्फबाट अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई के अरे सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूकै सहयोगको कारणले नै आज हामीले यो प्रथम आरुघाट भलिबल प्रतियोगिता चाहिँ हामीले करिब करिब भोलिको दिनबाट सुरुवात गर्ने चरणमा छौँ। र जस्तै तपाईँ यसै मिडियाबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पौष 1 गते भोलिबाट सुरु हुने प्रतियोगितामा चाहिँ आयोजकको तर्फबाट यस खेल मैदानमा हार्दिक निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै हुने आँगन तथा सांस्कृतिक खाना महोत्सव जुन यो आरुघाटको तल्लो पुरानो बजारमा भोलिबाट हुन गइरहेको छ, त्यस सांस्कृतिक कार्यक्रममा पनि तपाईँ सम्पूर्ण आई यस यहाँको रहेको रीतिरिवाज र चालचलन र सँगसँगैको खाना महोत्सवमा पनि सहभागिता भइदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ चाहिँ सहयोगी दाताहरूको यसरी लिस्ट बनाएर राखिएको छ। यहाँ यो फिल्ड यस्तो भइरहेको छ। अझ चाहिँ यहाँ हुन बाँकी नै छ। बाबु के गरेको यो? ओहे भागे भागे भागे, ओए भागे भागे, नभाग नभाग। स्टेज यस्तो बनेको छ। ल अब चाहिँ हामी भोलिदेखि प्रत्यक्ष प्रसारणमा आउनेछौँ र छोटो भिडियो क्लिपहरू पनि ल्याउनेछु। यहाँ देख्न सक्नुहुन्छ नमस्ते सुर्खेत कर्नर, यहाँ बडी बिल्डर भएर बस्नु भएको छ। हाम्रो भान्जा पनि हुन्छ यहाँ, क्यामराम्यान है हाम्रो खतरा, हाम्रो भान्जा हो, खतरा हान्नुहुन्छ है उहाँ अलि, अब मभन्दा नि खतरा।
हेलो,
अनि अब यता चाहिँ हामी भर्खरै अब यो फिल्ड भिजिट गरेर आइसकेका छौँ। भोलिदेखि चाहिँ सञ्चालन हुनेछ र को को आउनुहुनेछ अब त्यो चाहिँ हेर्न बाँकी छ, सस्पेन्डमा छ है, सस्पेन्डमा। ल
तपाईँ कहाँ देखाउनु भएको? त हुर हुर चल्छ त्यहाँ।
यो आरुघाटको बजार हो, गोर्खाको आरुघाट। एकदमै राम्रो, यस्तो राम्रो हिउँ परिरहेको छ हिमालमा। हामी
त्यता बाटो बाटोमा देखेको थियो, खतरा दामी थियो यार। त्यो धादिङको ऊ त होला, टप बेसी त होला, टप त होला त्यो धादिङ त्यो पारेर कि यार।
नाइट भ्यू चाहिँ यस्तो देखिरहेको छ आरुघाटको। हामी चाहिँ आँगन खाना महोत्सवको चाहिँ त्यहाँको रौनक हेर्न जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो आँगन खाना महोत्सवको रौनक चाहिँ यतातिर छ। यहाँ हामी म देखाउँदैछु, हाम्रो संयोजकजी हुनुहुन्छ अगाडि, उहाँले चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ।
स्वागत छ हजुरहरूलाई। तल कहाँ हो नि?
शोभित सर हुनुहुन्छ, शोभित सरले चाहिँ हामीलाई लग्दै हुनुहुन्छ है त। ए यहाँ चाहिँ यस्तो राम्रो छ मूर्तिहरू।
यो सबै यो ढुङ्गामा बनाएको पहिले।
ए ढुङ्गामा बनाएको सर है,
ए सुप्रिम।
कस्तो राम्रो रहेछ। सर अरू पनि भन्नु न यहाँको बारेमा।
अब यो चाहिँ विशेष गरी यो अहिले हामी जहाँ हिँडिरहेको छौँ नि, यो चाहिँ टोटल्ली नेवार कल्चर, नेवार जात जाति बस्छ होइन।
हजुर हजुर
यसमा चाहिँ अहिले तलको चाहिँ बाहुल्य चाहिँ नेवारी जाति छ।
हजुर
माथिल्लो अहिले जहाँ हामीले भलिबल आयोजना गर्ने घरेलु चौर चाहिँ पछिल्लो बजार विस्तार हुँदै बढेको ठाउँहरू हो।
हजुर। ए
लगभग असम जस्तै देख्नुहुन्छ तपाईँले अब यहाँबाट चाहिँ होइन।
आहा यो ल है।
पुरानो ठाउँहरू, अब पहिला जसरी काठमाडौँतिर सानो गल्लीहरूमा बजार थियो त्यस्तै नै यो कन्जस्टेड ठाउँ छ अलि तल चाहिँ, तर अलिकति नेवारी रीतिरिवाजको चाहिँ यहाँबाट देख्न सक्छौँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ यतापट्टि हामी गोर्खा आरुघाटमा छौँ।
गोर्खाहरू।
यो अहिले आरुघाट चाहिँ गोर्खापट्टि साइड छौँ भने यो ठ्याक्कै यही पुल पारी चाहिँ धादिङ, बागमती प्रदेश धादिङ आरुघाट देख्न सक्छौँ त्यसरी होइन।
हजुर। उता त पारी धादिङ, यतातिर गोर्खा आरुघाट नि सर।
अब यहाँबाट चाहिँ आँगन खाना महोत्सवको हाम्रो एरिया सुरु हुन्छ।
ल अगाडि ल हेर्नुहोस् है, आँगन खाना महोत्सवको यो चाहिँ रौनक देख्न सक्नुहुन्छ है त।
एकछिन एकछिन नजानु,
ल यहाँबाट चाहिँ आँगन खाना महोत्सवको त्यहाँ देख्न सक्नुहुन्छ रौनक। यहाँबाट चाहिँ सुरु हुँदैछ है त।
भोलि आउँ, भोलि हजुरलाई भोलि 11 बजे।
आउनु आउनु,
जान्न जानु, तपाईँ अझ पछाडि जानु। जुम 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 छ क्या?
यहाँ सुरु हुँदैछ है। म यस्तो सर ल्याउँछु सर।
पज गरिदिउँ माइजू यो भिडियो।
हुन्छ। के सर यो यहाँबाट तलैसम्म छ नि सर?
यो चाहिँ पुरानो बजार हो सबै, यो सबै नेवारी बजारहरू होइन।
पुरानो। हजुर।
अब यहाँ चाहिँ आँगन खाना महोत्सवको स्टल हुन्छ है।
ए स्टल हुँदैछ त्यहाँ, यहाँबाट यहाँसम्म देख्न सक्नुहुन्छ है।
चस्मा चाहिँ पारोलाई लाएर आउनु पर्ने रहेछ।
यो स्टेज आँगन खाना महोत्सव स्टेज हुँदैछ हुन्छ यहाँ।
यहाँ चाहिँ यो आँगन खाना
किन हाँस्यौ त्यसरी?
होइन हजुर, केमा आउनु भयो? ए ट्याक्सीमा भनेको त्यहाँ
यहाँको मन्दिर छ, एकदमै राम्रो।
तपाईँ कतिवटा ट्याक्सी हो हजुर? ए एउटा ट्याक्सी भए त हजुरहरू बरु गोर्खा बस्नु भयो भने भोलि बिहान बसमा आउनुभयो भने नि बिहानै
तर त्यो जति देख्छ न रियालिटी। आउँछ आउँछ तर रियालिटी जस्तो हुँदैन।
गोर्खा बजार बस्नु आज नजिकै छ
यहाँ मन्दिर छ, यो सुवर्ण बुद्ध विहार।
भने हरमटार त्यहीँ नै बस लाग्छ, बसेर आउनुभयो। अनि यसको संयोजक खेल
यो चाहिँ पुरानो घर रहेछ। यहाँ चाहिँ भेटघाट हुनुहुन्छ उहाँ चाहिँ। यहाँको झिलमिलीले एकदमै मन फुरुङ्गै बनाउँछ है, एकदमै रमाइलो छ। तिहारमा, दसैँ तिहारमा झिलमिली बारे जस्तै यहाँ चाहिँ झिलमिली भइरहेको छ। यो आँगन खाना महोत्सव है। रुखमा पनि एकदमै राम्रो छ है। यो चाहिँ गेट यस्तो बनिएको छ है।
चार त रहेछ है।
बाला
ल ल बोल्नु।
स्वागत छ है आँगन खाना महोत्सवमा हजुरलाई। भोलिदेखि चाहिँ यहाँ महोत्सव लाग्न छ। महोत्सवमा चाहिँ आँगन खाना महोत्सवको चाहिँ आँगन खानाको चाहिँ तपाईँहरूले चाहिँ टेस्ट लिन सक्नुहुन्छ र यहाँ आएर प्रत्यक्ष रूपमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। झिलिमिली एकदमै रमाइलो छ, रमणीय छ। यो ठाउँ पनि रमाइलो छ र यहाँको मान्छेहरू पनि एकदमै रमाइलो हुनुहुन्छ। र यो नेवारी कल्चरको एउटा चाहिँ तपाईँहरूले बाहुल्यता रहेको यो क्षेत्रमा चाहिँ नेवारी परिकारहरू चाहिँ खाना लिन सक्नुहुन्छ, परिकारहरूको चाहिँ अनुभूति लिन सक्नुहुनेछ। र भोलि चाहिँ सुरु हुँदैछ आँगन खाना महोत्सव र प्रथम आरुघाट भलिबल प्रतियोगिता पनि है त। आउनुहोस् यहाँ हेर्दै जाउँ है त हामीहरू।
चाड गर्न यार।
ल ल ल
क्यामेराम्यानलाई दुःख छ साह्रै। माइजू हराउनु भयो अब।
ल ल ल भयो।
Close up.